नमस्कार सम्पूर्णमा 2083 साल वैशाख 2 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा हेलिकप्टरको आशामा सशस्त्र शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। गत चैत 25 गते गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय निरीक्षणका क्रममा विपदमा प्रयोग गर्न सशस्त्र प्रहरी बल नेपालका लागि दुईवटा हेलिकप्टर उपलब्ध गराउने आश्वासन दिए। उनले त्यसका लागि कम्तीमा 5 किलोमिटरको फरकमा हेलिप्याड स्टेसन राख्न निर्देशन समेत दिएका छन्। विभागीय मन्त्रीले नै विपदमा परेका नागरिकको तत्कालै उद्धार गर्न दुईवटा हेलिकप्टर तयारी अवस्थामा राखिने बताएपछि सशस्त्र प्रहरी बलको मनोबल बढेको छ। विकासमा कन्स्ट्रक्सन होलिडे, लागत बढ्यो, माटोदेखि बिटुमिनसम्म पाइन छाडे शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। इन्धनको निरन्तर मूल्यवृद्धि, निर्माण सामग्रीको अभाव र महँगीका कारण देशभरका विकास निर्माण कार्य प्रभावित हुन थालेका छन्। लागत 30-40% सम्म बढेपछि निर्माण व्यवसायीहरू काममा सुस्त गर्न र रोक्न थालेका छन्। मल कारखानाको सपना जहिले आउँछ कुरा कहिले भएन पुरा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राजनीतिक नेतृत्वले नेपालमा मल कारखाना खोल्ने सपना बाँड्न थालेको पञ्चायतदेखि हो। 2046 सालको राजनीतिक परिवर्तनपछि सरकारले नै बजेटमा मल कारखाना खोल्ने योजना समेट्न थाले, तर यो सपना अहिलेसम्म पूरा भएको छैन। मुख्य दलका चुनावी घोषणापत्र समेटेर राष्ट्रिय लक्ष्य तय शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलका चुनावी घोषणापत्र समेटेर राष्ट्रिय लक्ष्य तय गरेको छ। यो सँगै नेपालमा पहिलो पटक प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको चुनावी घोषणापत्रलाई मिलाएर सरकारले साझा राष्ट्रिय प्रतिबद्धता बनाउने अभ्यास सुरु भएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। अब म्यानपावरको ठगी, अत्यधिक शुल्क असुली र झुटा करार उप कडा कारबाही शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले वैदेशिक रोजगार प्रशासनलाई शोषणमुक्त बनाउँदै नेपाली कामदारको सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरको समन्वय गर्ने बताएको छ। दोस्रो पृष्ठमा लागौं। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण र प्रोत्साहन शीर्षकमा समाचार प्रकाशित भएको छ। अरनिको राजमार्ग दुईतर्फी आवागमन शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। सदस्यतामा कठोर बन्दै काङ्ग्रेस शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँमा रात्रिकालीन बस सेवा सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गौखेती क्षेत्र घट्यो, उत्पादन बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। ढोरपाटनमा पहिलो पटक हिउँ चितुवा गणना गरिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। लागु औषधसहित पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। सोवाङधुरी र धौलागिरी आइसफललाई दोवासँग जोड्न पदमार्ग निर्माण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मनाङमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। करुणा र शान्तिको मार्ग शीर्षकमा डाक्टर उद्धव पुरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी निषेध होइन सौहार्द शासन शीर्षकमा डाक्टर केदार कार्कीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। राष्ट्रिय सहमतिको मौका शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका घोषणापत्रलाई समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिने कार्यसूची अन्तर्गत अघि सारेको प्रतिबद्धता पत्रलाई धेरैले अर्थमा सकारात्मक मान्न सकिन्छ। लोकतन्त्रमा जुनसुकै दलले चुनाव जिते पनि अन्तत जनताकै लागि काम गर्ने हो। त्यसैले सरकारले सबैका घोषणापत्र समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र तयार गर्नुले मुलुक सहमति बाटोमा अघि बढ्ने बाटो खोलेको छ। तर यस्ता दस्तावेज तयार गर्नु र इमान्दारीपूर्वक कार्यान्वयन हुनु एउटै कुरा होइन, त्यसैले कार्यान्वयन गर्न भने पर्खिनै पर्छ। पाँचौं पृष्ठमा लागौं। अखाद्य वस्तु भेटिएपछि बागमती स्विट्सको उत्पादन रोक्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ।
बुढा नीलकण्ठ नगर अस्पतालको सेवा विस्तार, 2 वर्षमा 61,000 बढी नागरिक लाभान्वित शीर्षकमा समाचार प्रकाशित भएको छ। मातृभाषाको संरक्षण सबैको साझा दायित्व, कुलपति राई शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्योतिषीय दृष्टिमा 2083 साल नेपालका लागि शुभ शीर्षकमा समाचार प्रकाशित भएको छ। ऊर्जा मन्त्रालयमा 2 सातामै 4000 भन्दा बढी गुनासो शीर्षकमा समाचार प्रकाशित भएको छ। वैशाख 29 गतेभित्र एसई नतिजा प्रकाशन गर्न बोर्डको तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। भ्रामक सूचना प्रकाशन नगर्न प्रहरीको अनुरोध शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्रकको ठक्करबाट घाइते प्रहरी निरीक्षकको मृत्यु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मनोरञ्जन पृष्ठमा लागौं। महाराजा धीराजमा पुष्प खड्का शीर्षकमा समाचार प्रकाशित भएको छ। नयाँ वर्षमा फिल्म घोषणाको लर्को शीर्षकमा समाचार प्रकाशित भएको छ। दयाहाङको पेन्सन पट्टा भदौ 26मा शीर्षकमा समाचार प्रकाशित भएको छ। पोस्टरसहित जधौको प्रदर्शन मिति घोषणा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यस्तै सलिनमानको कमब्याक सङ्केत शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौँ। च्याम्पियन्स लिगले तय गर्नेछ अल्भारेजको भविष्य शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री कप क्रिकेट गण्डकी र लुम्बिनीको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। ITF Asia tennis Bharat, Pakistan र श्रीलङ्का विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। युनाइटेड विरुद्ध लिड्स विजयी शीर्षकमा पनि खेलकुद पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ आर्थिक पृष्ठमा। राष्ट्रिय प्रतिबद्धता कृषि, पर्यटन र ऊर्जाबाटै मुलुकको आर्थिक समृद्धि शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। एनसेल प्रयोगकर्तालाई हिमालयन जाभा कफीमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। बढ्यो अन्डाको मूल्य शीर्षकमा समाचार प्रकाशित भएको छ। सिर्जन बैङ्कको सिर्जन डिजिटल मन्थ उत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले ठूला विकास आयोजना निर्माणमा समस्या शीर्षकमा समाचार प्रकाशित भएको छ। 9 महिनामा मात्र 54% बजेट खर्च शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।